Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुन्छ होला। म नि सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 6 बजिसक्यो। हिजो हालेको झौला थियो नि, एक रात नै पुरा भइसक्यो। अब चाहिँ म झौला तान्न जान्छु। अगाडिको भ्लग नहेरेको मान्छेले हेरेर बल्ल यो भ्लग हेर्नु होला भन्न चाहन्छु म चाहिँ। अब चाहिँ म जान्छु है। जस एकदम दामी छ। बिहान बिहान अहिले 6 बजी उठेँ नि त, जस हावा पनि फ्रेस छ। त म चाहिँ फ्रेस छैन आज, खोइ किन होइन, निन्द्रा लागिरहेको छ, पहिलोपटक हो क्या। अनि एउटा कुरा चाहिँ के भन्दा यो झौलाहरू हालेपछि होइन बिहान बिहान उठ्नुपर्छ। पहिलोपटक फर्स्टचोटि त उठ्नु गाह्रै हुन्छ होइन। हो, मलाई त्यही भइरहेको छ अहिले चाहिँ। तर दामी छ है। यहाँबाट अब तल साइड जान्छु है, कर्णाली जान्छु म चाहिँ। ल हेरौँ है त अब तल के हुन्छ होइन। माछाहरू त माछा मर्छ कि नै त्यो चाहिँ थाहा भएन, तर कर्णाली बढेछ भने सबै झौला लगिसक्यो होला। छैन भनेपछि चाहिँ छ होला। हेरौँ ल अब माछा लड्किन्छन् कि फड्किन्छन् है त। अब कस्तो दौडिरहेको बिहान बिहान कोही मान्छे उठ्यो हेर्नु सायद हामी होला भनेर भन्नु भएन। त्यहाँदेखि टुलुक्क मुख देखिसक्यौँ, दुईजनाको मुख देखिसक्यौँ बिहान बिहानै होइन। तर बिहान बिहानै पर उता बॉडीगार्ड गरिरहेको छन् मान्छेहरू, अनि हामी यहाँ हिँडिरहेको छौँ, माछा खाछा पर्दैनन्। यहाँ पनि खाली छ आजभोलि हाम्रो गाउँ पनि, यहाँ कोही मान्छे एउटा बजे त्यहाँनिर हुनुहुन्छ, यहाँबाट हिँड्न तर कोही छैन आजभोलि त। पहिला त नाफा गोरु बाख्राहरू गोरुहरू हुन्थे होइन, आजभोलि त गोरु पनि छैनन्, बाख्रा पनि छैनन्, केही छँदै छैनन्, कोही छँदै छैन। ए बोइलर रहेछन्, जे होस् ए बोइलर पालेर रहेछन्। फेरि अर्का घरबाट छिरेर गइरहेको छौँ। गाली गरेपछि है, बिहान बिहान गाली खाइयो भने दिन नराम्रो हुन्छ अरे, त्यसरी होसियारसहित जानुपर्छ। धानहरू है, धानको बिचबाट जान म कस्तो मजा आउँछ। ल कर्णाली पनि केही छैन कि, हाम्रो घरबाट सिधै केही 2 मिनटको दुरीमा छ क्या, त्यहाँनिर नजिकै हो। ल अहिले चाहिँ कर्णाली नि पुगिसक्यो, हिजो झौला हालेको ठाउँमा है। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ हालेको छ। अब चाहिँ म तान्छु है। यताबाट यहाँ माथिबाट तान्दै जाने, हिजो चाहिँ हाल्दै तलबाट हाल्दै आएँ, आज चाहिँ तान्दै जाने तलबाट। के गर्नु होइन, गाउँघरतिरको जिन्दगी यस्तो बिहान बिहान उठ्यो, कर्णाली आयो, भिडमा गयो होइन, यस्तो छ। ल म तान्छु है, माछा पर्छ कि नै है, हेरौँ। ए भगवान्, खाली त्यति खाली भयो, अब अर्को हेरौँ। पनि खाली टुसटुसाको आयो। यो माथि मासु मरे जस्तो छ है, ठुलै। ठुलै मासु छ। खाली। अर्को।
ए लट्ठी आयो लट्ठी। जाल हो, जाल तान्दैछु, हिजो हालेको मैले। जालमा माछा मर्‍यो, न त झरौँ न त माछा मर्‍यो। झन्डै माछा मरेन एकछिन एकछिन। हिजो होइन आएर यत्रो दुःख गरेर बनाएर हालियो, आज एक माछा नि मरेन नि। यति धेरै झरौँला अनि एउटा जाल हालेर पनि माछै मरेन। ए माछाको मुख कस्तो होला देखाउ। माछा मुख पनि हेर्न पाइएन क्या। भेल त हेर्न पाउनु पर्ने है, माछा मुख पनि देखाएन, भेल पनि देखाएन। दुःख जिन्दगीमा अब हाल्नै हाल्नु, अब जुन दिन यो कनाली घट्छ सानो हुन्छ त्यो दिन मात्रै हाल्छु, त्योभन्दा अगाडिमा आउँदै आउँदै साथी ल अब चाहिँ सबै कुराहरू ल अब घरमै गरौँ न। ल अहिलेको लागि बाई बाई है। ल घर नि आइयो है, माछा ल्याएर टन्नै। 1 2 3, यतै फालिदिन्छु। मेरो निन्द्रामा त डिस्टर्ब गरिदियो यार आज। अब गएर सुत्छु म, अब सुत्छु अब। ल पछि भेटौँला साथीहरू, बाई बाई। पानीमा भिज्न मन लाग्यो, त्यसैले पानीमा भिजिरहेको छु है। खतरा पानी पऱ्यो क्या, म नेट चलाउँदा चलाउँदै झ्याप्पै अलिक घाम लागिरहेको थियो, आफ एक्कासी पानी पऱ्यो कि यस्तो होइन। आज दिमाग नै ह्याङ भए जस्तो थियो, ठ्याक्कै पानी पऱ्यो। अब म भिज्छु, मस्तसँग भिज्छु भिज्छु अनि बल्ल घर जान्छु यहाँबाट। खतरा पानी पऱ्यो यार। उफ। बाबा मोबाइल छ र भयो। पारी साइड त कस्तो छ है, त्यहाँ त खतरा परिरहेछ। बिहान झौला हाल्न गएको माछै मरेन नि साथीहरू, के गर्नु अब, यति पानीमा भिज्ने हो घर जाने होइन, के गर्नु माछा नपरेपछि। अब त्यस पानी आज लगभग म यहाँ आएको 3 दिन भयो, बल्ल आज पानी पऱ्यो क्या, न त तराईमा तराई त दिन डेली परेको परे हुन्थ्यो, तर गर्मी नि लास्टै हुन्थ्यो। तर यहाँ त पानी नपरे नि मतलब छैन क्या, गर्मी हुन्न है, मस्तको मजा आउँछ। तर भिजिसक्यो म पुरा। कहिलेकाहीँ पानीमा पनि भिज्नुपर्छ क्या जिन्दगीमा होइन, के गर्नु त। अरू कोही कसैले भिजाउनु नसकिने पानीले भिजाउँदो रहेछ मान्छेलाई। यति छिटो भिजिसक्यो पुरा। के खतरा पानी परेको हो यहाँ। अहिले चाहिँ म घरमा नि आइसकेँ यतातिर। अनि यता चाहिँ म आज अहिले फुपूको घर आएको छु, हाम्रै फुपूको घर। अनि ढोका खोल छिटो। ओ पापा पापा, पानी पनि घरभित्र छिरिरह। स्कुल त आयौ? पढ्यौ? क ख? क ख भन त।
क ख ग घ न च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल उ स स ह छ त र ज।
स ख स ह छ त र ज्ञ। के खाना कहाँ बनाउने हो?
पर।
आज कोही नै होइन घर? सम्झना आएनन्?
आइछ।
कहाँ गइन् ती? आजभोलि चाहिँ यतातिर होइन कोही मान्छे छैनन् कि, यसो सानसाना बच्चाहरू हुन्छन् घरमा, यिनी यतातिर पर्छ नजिक, त्यसैले गर्दा हो। नत्र सबै मान्छे आजभोलि चाहिँ सब यहाँ गइसक्यो क्या, लेकतिर गइहाल्यो क्या, लेकतिर किनकि बाख्रा गोरुहरू हेर्न गइहाल्यो। अनि हाम्रो घरमा नि मम्मी हुनुहुन्न, बुवा म अनि एउटा सब बहिनी, बुवा म बहिनी छौँ, तिनजना छौँ। मम्मी चाहिँ त्यहाँ लेख जानुभएको छैन। अब सायद म जान्छु होला लेख। अब म नि लेकतिर होइन चहल पहल दिने यसो लेकतिर आज हरियाली यस्तो दामी भएको हुन्छ, लेकतिर गयो बाख्रा गोरु हेऱ्यो अनि भ्लग स्लग बनायो। अब आउँछ छिट्टै एक दुई दिनपछि। यहाँ चाहिँ यो साथीहरू, यो चाहिँ चुली खाम्रो के हो त्यो नाउँ, यो चाहिँ चुक हो क्या साथीहरू, यस्तो चुकिलो हुन्छ। ल देखाउ, म खान्छु। यो नि यस्तै माथि माथि लेकतिर पाइन्छ, यो चाहिँ यस्तो चुकिलो हुन्छ नि, चुक खायो भने औषधिको हुन्छ क्या। यसको यस्तो भित्रको यस्तो चुकिलो हुन्छ नि कसम क्या साथीहरू, के भन्नै सकिन्न। अब एक दुई दिनपछि म नि लेकतिर जान्छु, अब लेकतिर देखाउँछु, लेकतिर मान्छेहरू कसरी बस्छन् भनेर देखाउँछु। त्यहाँ लेकतिरको पीडा देखेर हजुर रुनुहुन्छ होला सायद होइन, खतरा हुन्छ क्या। सानो कोठा हुन्छ नि होइन, सानो लेकतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानो यत्रो सानो घर हुन्छ, घर जस्तो हुन्छ होइन। त्यहीँ के त्यहाँनिर खाना बनायो, त्यहाँनिर सुत्ने, त्यहाँनिर बाख्राको गोरु बाछाहरू हुन्छ नि, बाछा बान्ने त्यही के नजिक सबै त्यही सबै सँगसँगै के, कस्तो घिन लाग्ने कस्तो कस्तो है। म गयो भने देखाउँछु हजुरहरूलाई। यो यसरी खान्छ है। बाबा बाहिर लास्टै पानी परिरहेको छ क्या। ए ढोका नि किन खोल्दैन है, त ढोका लागिगयो लगभग। ओए कुकुर, आज चाहिँ सायद भयङ्कर पानी त भयङ्करै पर्छ। मेरो त यहाँ ट्री पुरा खसिरहेको छ पानी चाहिँ आज भयङ्कर त भयङ्करै पर्छ, तर केही छैन। जस कहिलेकाहीँ यस्तो पानीमा भिज्नुपर्छ है, रमाइलो। अब चाहिँ माथि लेकतिर त झन् खतरा भयो होला क्या, लेकतिर त यस्तो बवाल पानी पर्छ नि यतिखेर, हिँड्ने बाटै हुन्न क्या बाहिर। त्यही हो, कस्तो हावा चलिरहेको छ यार। अनि एक कुरा है, यस्तो पानी परे बेला आजभोलि घाँसहरू धेरै उम्रेछन् क्या, ठुल्ठुलो भएर होइन, जङ्गल जङ्गल भएर हिँड्दाखेरि यस्तो पुरा क्या यो लागेर पुरा कपडै भिज्छ के, हिँड्दाखेरि सब भिज्छ कि पुरा कपडा होइन त खुट्टा सुट्टा सब भिजिहाल्छ कि, पुरा घाँसै घाँस जस्तो घाँसमा जानुपर्छ अनि यस्तो पुरा भिजिहाल्छ। अब चाहिँ म मस्तोसँग सुत्छु साथीहरू, पानी परिरहेको छ के होइन, पानी परेको बेला रमाइलो हो क्या, खायो सुत्यो, काम अरू कामै हुन्न। एउटा भिडियो हेर्नु छ कि, एउटा कस्तो कुन भिडियो भन्दाखेरि एउटा भिडियो मैले होइन आजभोलि नयाँ नेपाली रहेछ के, कुन त्यो हराएको एउटा बच्चा हराएको, अनि पछि केही वर्षपछि 50-60 वर्षको 40-50 वर्षपछि घर आउँदाखेरिको एउटा त्यो भिडियो आज नेपाली भिडियो भाइरल भएको छ नि, भिडियो क्या एउटा कथा होइन, त्यो रियल स्टोरी हो। अब त्यो हेर्छु मस्तोसँग, हजुरहरू पनि हेर्नु होला गएर। आजको भ्लग चाहिँ म पानीबाटै अन्त्य गर्छु है। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ पानीबाटै अन्त्य गर्न गइरहेको छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्न। Thanks for watching. ल बाई बाई साथीहरू, टेक केयर, गुड नाइट है।